हावा हुरी हुरी बतास पानी पर्न लागेको बेला यहाँ देख्न सक्नुहुन्छ आँप। यही ठाउँमा राई लिम्बूको छोराछोरी भएको भए यति बेला जाँड घोल्दै खाइरहेको हुन्थ्यो होला। बेलुका चिसो पानी खायो भने, नुहायो भने चिसोले भेटिहाल्छ। त्यही नै खायो कि आँप त मैले कहिले दिनँ। हाम्रो घरैभरि पहिलेदेखि यत्रो आँप हुन्थ्यो सिजनमा, के किन खानु, उता चाकमा उता चाकमा दुईतिर चाकमा टोकिदिएर फोकै फोका उठाइदिन्छ। त्यस्तो छ कमिला हाम्रोतिर। सात गाउँ यहाँदेखि पल्लो गाउँ डुलेर आइसक्यौँ हामी। यस्तो जाँगर लिएको छौँ हामी, यस्तो घाममा पनि डुलेर चुडाए पनि हुन्छ होइन। यो चाहिँ यसरी चुडाए पनि हुन्छ। अब दही र मुन्टाको सब्जीको कम्बिनेसन तपाईँहरूले कहिले खानुभएको छ? So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Singh. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकै प्यारी Parimila Singh normally daily vlog गर्ने गर्छु। सो सदा झैँ आइसकेँ डेली भ्लग लिएर हजुरहरूको सामु। सो साथीहरू, म चाहिँ अहिले भर्खर भर्खरै उठेको भन्दा पनि एक घन्टा अगाडि उठेको, किनभने अहिले चाहिँ 10 बजिसक्यो होला। कति बज्यो? ए 8 बज्यो होला। म चाहिँ 7 बजेतिर उठेँ अनि यसो ब्रस स्रस गरेँ, मुखसुख धोएँ, पानी सानी ल्याएँ। अनि अहिले चाहिँ ठ्याक्क अब मेरो डेली रुटिन पनि स्टार्ट गरिहालौँ न भनेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो अनि अहिले चाहिँ म बारीतिर लाग्दिनँ आँटेको। किन लाग्दिनँ आँटेको भने अब भात सात खानासाना बनाएँ है, अनि अब सब्जी त बनाउनु पऱ्यो। अनि यहाँ हाम्रो बारीमा चाहिँ मुन्टा फलेको छ क्या, त्यो मुन्टा टिप्नको लागि चाहिँ म बारीतिर जानुपर्ने हुन्छ साथीहरू। आमामा कतिवटा छ हौ घाम? हाँ, तिनटै छ कि क्या हो? के साह्रो चर्को घाम, पाँचवटै लागेको जस्तो छ त। साथीहरू, हाम्रो धान देख्न सक्नुहुन्छ। हाम्रो धान यसरी पाक्न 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 लागेको छ। अनि यहाँ अस्ति मैले छरिदिएको बिउहरू देख्न सक्नुहुन्छ। यहाँ है उम्रिँदै रहेछ है, उम्रिँदै रहेछ। भरे चाहिँ पानी हालिदिनु पर्यो दामी तरिकाले, उम्रिँदै रहेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बारीमा मुन्टा कति फलेको छ साथीहरू। आफ्नै बारीको सब्जी खाने होइन साथीहरू। ल अब टक्क लाएर यसरी टिपिदिनु पर्ने हुन्छ। यहाँबाट मुन्टा चाहिँ होइन, यहाँबाट टिप्यो भने यो यसको जुन मेन भाग छ नि, एउटा हातले फेरि अप्ठ्यारो, यसको यो जुन मेन भाग छ नि, यो मेन भागबाट यहाँबाट फेरि पलाउँदा छिट्टो पलाउँछ अरे क्या, मैले पनि सुनेको, पहिले चाहिँ थाहा थिएन। अनि अहिले चाहिँ म त्यसरी नै टिप्छु है, त्यही भएर झन् क्या छिटो पलाउँछ साथीहरू। मुन्टा होइन, अनि दही ल्याएर यस्तो टक्क लाएर यस्तो दामी तरिकाले खाने हो कि साथीहरू, यति मिठो गरेर। मलाई चाहिँ मुन्टा र दही मनपर्छ। मान्छेलाई चाहिँ फर्सी र दही मनपर्छ कि, मलाई चाहिँ मुन्टा र दही मनपर्छ क्या। तर अब टिपेर यहाँ दामी तरिकाले यहाँ साथीहरू भन्नुहुन्छ भने हेर्नु न कसरी गएको छ यहाँ। यस्तो छ हाम्रो घरको मुन्टा, यस्तै हाम्रो घरको बारी यस्तो छ है साथीहरू। यहाँ यी सुँगुरहरू यहीँ छ, सुतिरहेछ मस्त लमतन्न परेर। अनि यहाँ बारी छ हाम्रो, अनि यहीँ बारी टिप्दै खान्छौँ हामी चाहिँ। कति माया लाग्दो तरिकाले भने जस्तो गऱ्यो होला है। हामी चाहिँ यहीँ टिप्दै खान्छौँ, कहीँ छैन भने जस्तो भयो होला, तर होइन। यहाँ हेर्नु कस्तो दामी दामी यो यस्तो क्या, यस्तो भन्दा पनि मलाई त यस्तोतिर आँखा जान्छ कि। यस्तो हेर्नु न, अलिक ठुलो हुन्छ नि त, यो ठुलो त यहीँ मुनि चुडायो भने पनि हुन्छ हौ। यहाँ अलिक भएन हौ, कहाँ होइन हुँदैन त हौ। यहाँ यस्तरी यस्तरी चुडाए पनि हुन्छ होइन। यो चाहिँ यसरी चुडाए पनि हुन्छ। अब म ठुल्ठुलो खोज्दै हिँड्छु क्या, मेरो त बेहोरा त्यस्तै छ त। फर्सीको मुन्टा त मलाई ठुल्ठुलो उयो भएको चाहिन्छ क्या। यस्तो हेर्नु नि, यस्तो ए यस्तरी टिप्ने हो साथीहरू, फर्सीको मुन्टा यसरी टिप्नुपर्छ। यहाँ त अहिले स्नेकहरू पो हुन्छ त, स्नेकहरूले ठुस्स पारिदिन्छ कि, त्यही भएर यी यसरी पलाउँछ क्या साथीहरू। यो अस्ति मैले टिपेको होइन, अनि यहाँ यी यसरी पलाइरहेछ, यी यस्तो हुन्छ क्या पलाएको चाहिँ, यस्तो छ, देख्नुभयो नि। अब यहाँ यसलाई टिपेर होइन, यी यत्रो चाहिँ दामी लाग्छ क्या मलाई, कति मजा मजाको नि। ए भाँचिन है, भाँचिँदैन र पो त। हेर्नु यहाँ फर्सीको गट्टाहरू चाहिँ मैले देखेको छुइनँ, देखेँ भने अहिले देखाइदिन्छु ल। यहाँ फुल फुलिरहेछ। सो साथीहरू, म यो टिपिहाल्छु होइन, फटाक चाहिँ टिपिहाल्छु अनि एकछिनमा भेट्छु ल। सो साथीहरू, मैले चाहिँ मुन्टा पनि टिपेर ल्याइसकिसकेँ। अब यसलाई चाहिँ लगेर घरमा लगेर दामी तरिकाले केलाएर टक्कसँगले मोही लिएर दामी तरिकाले खानुपर्ने हुन्छ। यसलाई चाहिँ अब म यहाँ राखिदिन्छु अनि केलाउँछु, यहाँ टक्कसँगले यहाँ राखिदिन्छु यसलाई। अनि यो चाहिँ अब केलाउनु पर्ने हुन्छ। यहाँ मेरो खाना पनि पाक्दैछ, सिठी लाउनु थालिसक्यो खानाले। त्यो साथीहरू, मैले चाहिँ साग केलाइसकेर यहाँ साग पकाउँदैछु है। मलाई चाहिँ सागमा साग मात्रै पकाएको मन पर्दैन क्या, सागमा आलु पनि मिसाएको मनपर्छ। त्यही भएर टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ मुन्टामा, यसलाई त साग भन्दैन मुन्टा भन्छ नि, जहिले म सागै भन्छु तर मुन्टामा आलु मिसाएर। अनि यहाँ छ तातो पानी। मलाई फेरि यस्तो हो क्या, बेलुका अवधि चिसो पानी खायो भने नुहायो भने चिसोले भेटिहाल्छ, त्यही माथि त मेरो कफ धेरै बस्छ, झन् घाँटी धेरै बसिरहेको हुन्छ, सुकिरहेको हुन्छ। त्यही माथि तातो पानी खाएन भने राति चिसो पानी खायो भने यस्तो हालत हुन्छ। त्यही भएर अहिले बिहानै बिहानै भन्दा पनि 10 बजिरहेको छ। अनि तातो पानी अब सब्जी बनाउँदा बनाउँदै तातो पानी तताएर खाइहाल्छु भनेर तातो पानी तताइरहेको छु, सब्जी पनि बनाइरहेको छु। सो यो चाहिँ अब लगभग लगभग पाएको भन्दा हुन्छ। ब्ल्याक टी, तातो पानी, बेसार पानी, तातो पानी हाल्दा पनि बेसार पानी हो। यो चाहिँ बेसार र नुन हालेको छ, यो टक्क लगाएर खानुपर्छ अनि घाँटी शीतल हुन्छ। साथीहरू, भाइले चाहिँ दही लिएर आइसकिसक्यो है। अनि यहाँ छ मुन्टाको सब्जी है, अनि यहाँ छ दही। यस्तो दामी हुन्छ कि दही र मुन्टाको सब्जीको कम्बिनेसन तपाईँहरूले कहिले खानुभएको छ? तर खानुभएको होला, थाहा छ तपाईँहरूलाई। प्रायः मान्छेले फर्सीको गट्टासँग खान्छन्, म चाहिँ दही र मुन्टा मनपर्छ। चाख्छु ल। मिठो रहेछ। अरू बेला चाहिँ अमिलो हुन्छ क्या। फेरि जुठो लाउँदै किन त्यहीँ हालेको भन्नुहुन्छ होला। यो चाहिँ भाइ र मैले मात्रै खाने हो। अनि अब जुठो लाए पनि नलाए पनि, जुठो लाए पनि नलाए पनि केही हुँदैन, अब दिदीभाइ जुठो चलिहाल्छ। अब यसलाई चाहिँ मही बनाउनु पर्ने हुन्छ है। सो साथीहरू, मैले चाहिँ पानी हालिसकेँ। अब यो महीलाई चाहिँ यस्तो तरिकाले यहाँ घोलिदिनु पर्ने हुन्छ। के गर्नु, यही ठाउँमा राई लिम्बूको छोराछोरी भएको भए यति बेला जाँड घोल्दै खाइरहेको हुन्थ्यो होला। परिन, अब मही त खायो, मही खाएर चित्त बुझाउनु पऱ्यो भनेर भन्नु कसरी जिस्केको नि, फेरि सिरियसली नलिनु होला। ए हामी चाहिँ जाँड खाने, तिमीहरू चाहिँ मही खाने भनेर चाहिँ नभन्नु होला ल। हामी त मही खान्छौँ, हामी त जाँड पनि खान्छौँ।
बजाइहालिन्छ नि है।
मही खान्छस् कि मिरिन्डा खान्छस्?
दुइटै खाने म।
आमामा कलुवा आएर, कलुवा पनि के साह्रो कलुवा देखेको मेरो भाइलाई त, छ्या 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 कलौटे। साथीहरू, म यो भात खाने बेलामा ऊ मिरिन्डा चाहियो अरे बिचरालाई, अनि बिचरालाई खान मन लागेको होला भनेर होस् न त खाओस् न त भनेर ल्याइदिएको। एक घुड्की चाहिँ म पनि हानिदिइहाल्नु क्या,
बिचरा चाहिँ कसलाई हाल्नु त?
यो खोल्दा एकचोटि एक घुड्की चाहिँ हानिदिइहाल्नु।
अनि के यो सबै मै खानु?
खान्छु म पनि। सो साथीहरू, धेरै पछि हामी दिदीभाइ सँगै बसेर खाँदैछौँ। म झ्यापले हेर न, यसको कपाल नि म सुतेको बेला भए पनि उठेको बेला यसको कपाल म नकाट्दै छोड्दिनँ साथीहरू, कसम भनेको। यो चाहिँ मेरो पर्मिलाको कसम भयो ल। सो साथीहरू, यहाँ खाना खान लागेको हामी चाहिँ यहाँ छ।
फेरि म बिहान उठेर फेरि तपाईँको फेरि म कपाल कैँचीले हँसिया लिएर रेट्दा कस्तो हुन्छ?
इ कैँचीले गरिस् तेरो रेट न मात्रै तेरो फेरि आन्द्रा भुँडी निकालिदिन्छु।
मेरो चाहिँ काट्नु नत्र अनि म पनि आन्द्रा भुँडी जस्तो छरिदिइहाल्छु नि।
के रे के रे
के अरे के खेल्ने हो?
के अलिक मुड्किदिएर यहीँ सुताएँ नि।
त्यहाँ रेखा कोर्नु त
साथीहरू, यहाँ खोर्सानी छ, यहाँ नुन छ,
काकी, रेखा कोर्नु त, रेखा कोर्नु त।
यहाँ मही छ। सक्छ ऱ्याफ्रिया ऱ्याफ्रिया।
तपाईँ रेफ्री
अनि त्यो भात खाँदा पनि तेरो कपाल मुखमै पर्छ जस्तो छ।
त्यो अमिलो न।
के भयो, ऊ आँखामै बिजाइसक्यो होला कपालले। सो साथीहरू, एक्कासी घरमा थिएँ, खानासाना खाएर हामी आमा छोरी चाहिँ कहाँ पुगेर आइसक्यौँ डुलेर। आन्टीको उता उहाँ के काम थियो कसो काम थियो नभन्नु होला, आन्टीको काम हो, तर आन्टीले भन्दैन होला, त्यसैले मैले पनि भन्दिनँ। सो यस्तो घाममा साथीहरू देख्न सक्नुहुन्छ, छाता चाहिँ यस्तो बेला चाहिँ छाता चाहिँ साथी हुनुपर्छ क्या एउटा, होइन। अनि सो पुगेर आयौँ। हेर्नु न धानहरू, आम्बो धानहरू त पाकेछ त यहाँ त आन्टी नि, पाकेर यहाँ त काट्ने बेला भएछ। यस्तो घाममा पुगेर आयौँ। अब घरमा गएर चाहिँ कति बेला गएर म चिसो पानी हरहर भइरहेको छ, चिसो पानी खाम भइरहेछ। सो सातडाउँ यहाँदेखि अरू पल्लो गाउँ डुलेर आइसक्यौँ हामी। यस्तो जाँगरिले छौँ हामी, यस्तो घाममा पनि डुलेर आएको छौँ। तपाईँहरू यस्तो जाँगरिले हुनुहुन्छ? जाँगर चलाउनुहुन्छ यस्तो? अब
असारको दिन घाम सहन सक्नुपर्छ।
आमा हुन त यति बेला धान काट्ने मान्छे त मर्छन् होला। म त अहिले यो बानी नभएर होला कि धान सान काट्ने। यति बेला म धान काटेँ भने मर्छु, बरु मलाई पैसा पनि चाहिँदैन, बरु म काट्दिनँ पनि, खान्न पनि बरु भन्नु अरे क्या। सक्दिनँ म त यस्तोमा त, कहाँ यस्तो घाममा म कामै गर्न सक्दिनँ। अलिकति हुन त खासै गोरी त होइन, त्यही माथि काली, झन् काली भयो भने मलाई हेरेको मान्छेले पनि हेर्दैन होला फेरि। सो फटाक चाहिँ अब घर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ बाँसघारीमा आएपछि हल्का शीतलै भयो। साथीहरू भन्नुहुन्छ नि यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ नि। म चाहिँ गर्मीको लुगा लगाएको, चिप भेस्ट लगाएको पनि, चिप भेस्ट होइन क्यामी भन्छ अहिले त्यसलाई होइन, क्यामी लगाएको पनि अहिले त मैले खोलेर फेरि अर्को लगाएँ। फेरि गर्मीमा फेरि कस्तो हुन्छ त्यसो लगायो भने अब काखीबाट पनि पसिना पनि आइरहेको हुन्छ, फेरि च्यापच्याप हुन्छ। बरु यस्तो लगायो भने बरु खुल्ला पनि हुन्छ, शीतल पनि हुन्छ, त्यसले पनि हुन्छ। तर अलिक मान्छेहरूको छेउमा अब केही गरिहाल्यो बस्दा पनि अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर अर्कै लुगा लगाइहालेको। साथीहरू भन्नुहुन्छ नि गर्मी यति छ यति छ नि, आमामा राम्रा गर्मीले गर्दाखेरि ल के हो मेरो फेस राम्रो आएको छ कि छैन? चिक्ना देखेँ होइन। यस्तै हो साथीहरू, हाम्रो त यता त अब थुक्ला थुक्दियो पुछ्दियो, अगाडि स्क्रिनमा पनि थुक्दियो पुछ्दियो, ए हामी त यस्तै हो, ए नेचुरल थिङ्स गर्ने हो, नेचुरल कुराहरू गर्ने हो क्या होइन। थुक्दिने किन पानी, कसले पानीले कुदिरहेको, थुक्दिने पुछ्दिने। साथीहरू गर्मी दह्रो छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रोमा कमिलाको दबाई, यहाँ कमिला भन्नुहुन्छ भने कमिला यति आएर यति आएर यस्तो उखापात गरेको छ साथीहरू, यस्तो उखापात गरेको छ कि यता पनि ऊ यता लगाएको छ, यता लगाएको छ। कमिला कोठैभरि आएर सुत्नु पाएको छैन, यता चाकमा उता चाकमा दुईतिर चाकमा टोकिदिएर फोकै फोका उठाइदिन्छ। त्यस्तो छ कमिला हाम्रोतिर कमिलाहरू यस्तो उखापात गर्छ। गर्मी पनि यस्तो छ। अनि गर्मीले गर्दा चाहिँ धेरै तापले गर्दा होला। उयो नि अघि मैले फेन मेरो फोन घाम टेम्परेचरले गर्दा अफ भएको भइ गर्छ भनेको नि, अघि बोलेको बोले आफू चाहिँ बोलेको बोलेको छु म, फोन चाहिँ अघि अफ भइसक्यो। त्यस्तो छ गर्मी यति छ साथीहरू। घाम हेर्नु न, घाम 5वटै लागेको छ कि क्या घाम त, 5वटा लागेको छ, 10वटा लागेको छ भाइ नि, कतिवटा चाहिँ लागेको थिइस् घाम? राम्रो साथीहरू यो गर्मीमा अहिले म यति साह्रो बोल्न सक्दिनँ। अब एकछिन एकछिन शीतल शीतलमा बोल्नुपर्ने रहेछ साथीहरू यस्तो घाममा, किनभने फोन अफ भएको भइगर्छ क्या, झ्याप झ्याप निप्छ, स्विच अफै चाहिँ हुने होइन, तर अलिअलि झ्याप्पै निपेर भिडियो अफ भइहाल्छ। एकछिन एकछिनमा बोल्छु शीतल शीतलमा। साथीहरू यो हावा, यहाँ हावा हुरी अहिले यस्तो पानी पर्न लागेको कि देख्न सक्नुहुन्छ, यस्तो हावा हुरी हुरी बतास पानी पर्न लागेको बेला यहाँ देख्न सक्नुहुन्छ आँप। यहाँ चाहिँ हाम्रो अहिले दुईवटा सानो सानो दुईवटा बोट छ नि त, अनि ठुलो बोट त उहाँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो आँप चाहिँ अहिले हावाहुरीले भोलि पाकिरहेको थियो कि, अनि भोलि खानु पऱ्यो यो आँप चाहिँ झारेर सोचिरहेको थियौँ, भरे त ड्याङ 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 न हावाले सबै आँपै झार्दै। फेरि यो आँप यति मिठो छ कि यति मिठो छ कि साथीहरू भन्नुहुन्छ नि, यो सिन्दुरे आँप हो कि यहाँ पाकेको देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ, यस्तो मिठो छ कि यो आँप। अघि बिहान पनि एक एकवटा खाएको थियौँ झारेर, अनि अहिले चाहिँ भोलि बिहान झार्नुपर्छ भनेर सोचिरहेको थियौँ। अहिले यस्तो हावाहुरी, यस्तो गर्मी थियो, यस्तो गर्मी थियो आज, हावाहुरीले सबै आँपै झार्छ साथीहरू, यस्तो गर्मी छ। पानी फटङ पानी पर्दा त ढुक्क हुन्थ्यो, म पत्री पनि जानु पऱ्यो भनेर सोच्दै थिएँ कि केही कामले गर्दाखेरि, तर पानी पर्न लाग्यो, अब के जानु, अब बिहान जानु होला, बिहान जानु पर्ने जस्तो छ, किनभने यस्तो पानी पर्न लागेको बेला कहाँ जानु। म चाहिँ यो बोल्नु कम आँप ज्यादा देखाए जस्तो भयो होला, ए आँप मात्रै देखाएर ए हिँडेको हिँडेको गर्नु पर्यो, फेरि झर्छ होला, फेरि गएर ढोक्छु ल। सो साथीहरू यहाँ मैले ठाउँको ठाउँ आँप काटिसकेँ, यहाँ सुमित्रा दिदी खाँदै पनि हुन्छ, अब कसले खान्छ काकी खान्न, आउनु आँप खान खान्न।
खाना दुईजना मात्रै राख्दैन मलाई।
वा साथीहरू आँप देख्न सक्नुहुन्छ, घरमै फलेको आँप, किनेको आँप होइन, हामी किने, तर साँच्चै किनेको
यो यसो देखाइदिएन कति राम्रो, अघि देखाउनु पर्दैन नि, देखाएन
देखाएको किनेको आँप भन्दा साथीहरू साँच्चै म त किनेको आँप प्रायः किनेर आँपै खाएको छुइनँ हौ मैले, बरु लिची किनेर खाएको कि आँप त मैले कहिल्यै दिनँ। हाम्रो घरैभरि पहिलेदेखि यत्रो आँप हुन्थ्यो सिजनमा, के किनेर खानु
हामीले चाहिँ किनेर खाइस्
खायो त। अनि पहिले यो लिची कहाँ थियो, खानु न हालेर।
होइन, यो पालि भनेको क्या
यो लिची नखोला, आँप त हामी जन्मेदेखि थियो नि त, यसपालि पो छैन त।
होइन, ठ्याक्कै यति मात्रै हेर्दा त स्याउ जस्तो कि।
झन् अर्को हाम्रो सिन्दुरे आँप कस्तो थियो नि सुन्दा दिदी, कति फल्थ्यो, दिनमा 50वटा पाक्थ्यो त्यो आँप त, त्यो पनि सकिँदैन थियो। अहिले बाटो बनाउनुले गर्दा रुखै ढालिदियो छैन। पालै आयो
भाइ चाहिँ गाउँ आउँदैन।
खाने ल पक, त्यही त पक, म ल्याइदिन्छु। सो साथीहरू, दिनभरि यता उछलकुद गर्दा यता यता गर्दाखेरि गर्दा गर्दै मेरो दिन यत्तिकै बित्यो। देख्न सक्नुहुन्छ यहाँ पानी पर्न लागेको थियो, धुम्म भइसकिसक्यो। अब आज राति दह्रो पानी पर्ला जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ आकाश पनि कस्तो गराङ, यस्तो गर्मी थियो, यस्तो गर्मी थियो भन्नुहुन्छ भने यस्तो गर्मी थियो, अहिले चाहिँ धुम्म भइरहेछ। अनि सो अहिले चाहिँ अब खानासाना पकाएर खानुपर्ने हुन्छ। गराङ गुडुङ पनि गर्दैछ। अहिले लाइन जान्छ नि त, अनि त्यसैले फ्ल्याक्स अन गरेर म भिडियो इन पनि गर्न पाउँदिनँ, त्यसैले अहिले उज्यालो भएको बेला बाहिरै गरिहाल्छु भनेर भिडियो इन गर्दैछु। सो साथीहरू, हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिला साथीहरू। So thank you, thanks for watching. मेरो भिडियो अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो बाई बाई। अब भोलिको तपाईँहरूले मेरो भ्लगहरू चाहिँ नछुटाइ हेर्नुहुन्छ भने चाहिँ भोलि चाहिँ एकदम धमाकेदार भिडियो आउनेवाला छ। अनएक्सपेक्टेड, मेरो साथीहरूले पनि थाहा पाएको छैन, कसैले पनि थाहा पाएको छैन, नजिक नजिकले थाहा पाइसक्नुभयो, तर मेरो युट्युब फ्यामिलीहरूले पनि थाहा पाउनु भएको छैन नि त। युट्युब फ्यामिलीले पनि थाहा पाउने गरी एउटा धमाकेदार न्युज लिएर आउँदैछु म। सो त्यतिन्जेलको लागि मेरो भ्लग स्किप नगरी हेर्नु होला, भोलिको भ्लग हेर्न नबिर्सिनु होला। So bye bye everyone, lots of love, धेरै धेरै माया, बाई बाई।